तपाईहरु सम्पूर्णलाई यो च्यानल मार्फत स्वागत अभिनन्दन टक्राउँदै विशेष हामी मङ्पू विभागीय सांस्कृतिक मेला समिति मङ्पू विभाग मङ्पू आज फेरि तपाईहरु अघि एउटा सूचना प्रसारित गर्न लागिरहेका छौँ। सो के भने तपाईहरु सम्पूर्णलाई थाहा भएकै कुरो हो। विगत वर्षदेखि यस समितिले मङ्पू विभागकै जनमैदानमा एउटा सांस्कृतिक मेला सँगसँगै अनि गीत अनि नृत्यको प्रतियोगिता सम्पन्न गरिसकेको छ। एकदमै सफलपूर्वक उक्त प्रतियोगिता सम्पन्न भएको तपाईहरुलाई सबैलाई नै थाहा भएको कुरो हो। र तपाईहरुलाई एउटा विशेष कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने जुन यो मङ्पू विभागीय सांस्कृतिक मेला समिति विगत वर्ष हामीले गठन गरेका छौँ, यो समिति चाहिँ केवल मेला अनि यो गीत नृत्यको लागि मात्र नरहेर यो समितिले विभिन्न प्रकारको एक्टिभिटिजहरू जो चाहिँ भविष्यमा काम लाग्ने अथवा नानीहरूलाई सही मार्गदर्शन गर्नको निम्ति यो कमिटी गठन गरिएको हो। र त्यसै अनुरूप आज हामीले एउटा एकदमै महत्त्वपूर्ण सभा बस्यौँ। उक्त सभा बस्नको मेन कारण चाहिँ के रह्यो भन्दाखेरि अहिले तपाईहरु सम्पूर्णलाई थाहा छ कि अहिले यो मङ्पूको नै एउटा खेलको स्पोर्ट्स होस्, चाहे फुटबल होस्, चाहे भलिबल होस्, जुनै पनि खेलको एउटा स्तर घटेको तपाईहरुलाई सम्पूर्णलाई थाहा भएको कुरो हो। र हामीले महसुस गरेको चाहिँ के कारणले घटेको हो त मङ्पूको खेलाडीवर्गको खेलहरू भन्ने चाहिँ हामी समितिले चाहिँ हामीले एउटा के महसुस गर्यौँ भने हो, हामीले यो मङ्पूको प्रत्येक प्रत्येक मैदानहरूमा ठुल्ठुलो खेलहरू सम्पन्न गरिरहेको छ, गरिरहेको थियो अथवा गरिरहेको छौँ। ओपन खेलहरू जस्तै बाहिरको प्लेयरहरूलाई बोलाएर, ठुल्ठुलो प्लेयरहरूलाई बोलाएर हामीले जनमैदानहरूमा खेलहरू खेलाइरहेका थियौँ, छौँ पनि। तर उक्त बाहिरको खेलाडीहरूलाई ल्याएर मात्रै हाम्रो मङ्पूको खेलाडीहरूको स्तर बढेको हामीले कहीँ कतै पाउन सकेका छैनौँ। त्यसर्थ यो समितिलाई यो महसुस भयो, यो भान भयो कि होइन, यस्तो प्रकारले यो बाहिरको खेलाडीहरूलाई मङ्पूको मैदानहरूमा खेलाएर हाम्रो मङ्पूको खेलाडीहरूको स्तर त घटेर पो जाने रहेछ भन्ने एउटा महसुस भएको कारणले गर्दाखेरि यो समितिले एउटा निर्णय लियो कि यो आगामी सितम्बर महिना 29 तारिकदेखि लिएर अर्को महिना दसैँको पछाडि तिहारको अगाडि 27 तारिकको दिन चाहिँ एउटा फुटबल खेल खेलाएर चाहिँ त्यो 27 तारिक दिन चाहिँ अन्तिम खेल गराउने भन्ने एउटा निर्णय लियो। र फुटबल चाहिँ कस्तो प्रकारको खेलाउने भन्दाखेरि चाहिँ इन्टर मङ्पू, हाम्रो यो मङ्पू भेग छ, जति पनि हाम्रो मङ्पू भेग पर्छ त्यो मङ्पू भेगलाई लिएर मात्र फुटबल खेल हाम्रो मङ्पू विभागीय जन मैदानमा सुरु गर्ने, सम्पन्न गर्ने। र त्यो खेलमा चाहिँ बाहिरको खेलाडीहरू, मङ्पूदेखिको बाहिरको खेलाडीहरू चाहिँ पटक्कै नपाउने, केवल मङ्पूको खेलाडीहरूलाई लिएर मात्र उक्त प्रतियोगिता सम्पन्न गर्ने हामीले निर्णय लिएका छौँ। र त्यो खेल चाहिँ हाम्रो 29 सेप्टेम्बरदेखि फर्स्ट ओपनिङ म्याच चाहिँ हाम्रो 29 सेप्टेम्बरमा हुनेछ अनि अन्तिम फाइनल खेल चाहिँ हाम्रो 27 अक्टोबरको दिन सम्पन्न हुनेछ। र उक्त इन्टर मङ्पूको हामीले यसलाई नगद राशि सँगसँगै ट्रफी पनि, आकर्षक ट्रफी हामीले वितरण गर्नेछौँ। र यसको निम्ति यो इन्टरफी, जुन चाहिँ इन्टरफी हुन्छ, प्रत्येक दललाई इन्टरफी हुन्छ, यसको इन्टरफी चाहिँ हामी 1500 रुपियाँ मात्र हामीले राखेका छौँ। र यसको तपाईहरू प्रत्येक मङ्पूभरिको प्रत्येक गाउँ गाउँलाई हामी पत्रचार गर्नेछौँ र त्यो पत्रचारमा नै हामी तपाईहरूलाई यसको अन्तिम मिति, जुन चाहिँ इन्टर गर्ने अन्तिम मिति हुन्छ, त्यो अन्तिम मिति हामी तपाईहरूलाई सम्पूर्णलाई पत्र मार्फत नै हामी पठाउनेछौँ। र त्यो इन्टर मङ्पू फूटबल खेल त्यो अलगै भयो। र अर्को चाहिँ हाम्रो मङ्पू डिभिजन, जुन चाहिँ हाम्रो मङ्पू विभाग छ र मङ्पू विभागमा हाम्रो थुप्रै समाजहरू छ र समाजहरूलाई पनि लिएर हामीले यो फूटबल खेल खेलाउने हामीले आज निर्णय लियौँ। र फूटबल खेल चाहिँ हामीले योपालि चाहिँ हामीले सदा चाहिँ फूटबल यो समाजको फूटबल खेल खेलाउँदाखेरि चाहिँ एउटा एजको लिमिट राखिन्थ्यो, तर यसपालि चाहिँ हामीले एज लिमिट छैन है। समाजको जो पनि आफ्नो समाजको जो पनि खेलाडी छ र त्यो खेलाडी वर्ग चाहिँ फूटबल खेल खेल्न पाउने भन्ने हामीले त्यो क्राइटेरिया हामीले यहाँ राखेका छौँ। र तर एउटा समाजको खेलाडी अर्को समाजमा गएर चाहिँ खेल्न नपाउने र त्यो पनि हामीले यस क्राइटेरियाभित्र हामीले हालेका छौँ। र समाजको इन्टर फी चाहिँ 1000 रुपियाँ, यो पनि नगद राशिसँगै ट्रफी नै हुनेछ। र यसमा चाहिँ हामीले समाजको इन्टर फी चाहिँ हामीले 1000 रुपियाँ राखेका छौँ। र तपाईँहरू सम्पूर्ण मङ्पूको खेलप्रेमी मातापिता, दाजुभाइ, दिदीबहिनी अथवा खेलाडीवर्गलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ कि तपाईँहरू जति पनि मङ्पूको खेलाडीवर्ग हुनुहुन्छ र तपाईँहरूले यो मङ्पू विभाग सांस्कृतिक मेला समितिले जुन चाहिँ यो फूटबल म्याच सम्पन्न गर्ने भएको छ, यसमा तपाईँहरूले सहभागिता जनाएर मङ्पूको खेलको गरिमालाई तपाईँहरूले बढाइदिनुहुन्छ भन्ने हामी यो समितिले ठुलो आशा राखेका छौँ। र यसर्थ तपाईँहरूले कृपया हामी मुनि नम्बर पनि तपाईँहरूलाई फोन नम्बर पनि हामी दिनेछौँ र तपाईँहरूले यो नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु हुन हामी हार्दिक हार्दिक निवेदन गर्दछौँ। धन्यवाद।